पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी इन्टरनेट माध्यमबाट चल्ने कुराहरू गर्नेछौँ, जस्तै तपाईको मोबाइलमा सफ्टवेयरहरू कसरी डाउनलोड गर्ने अनि कसरी सदुपयोग गर्ने, तपाईको ल्यापटपमा कसरी सफ्टवेयरहरू डाउनलोड गर्ने, कसरी सदुपयोग गर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। यस्तै साना साना कुराहरू तपाईले यहाँ सिक्न र सुन्न सक्नु। आज हामी फेरि नयाँ कुरा लिएर उपस्थित भएका छौँ। इन्टरनेट माध्यमबाट चल्ने कुनै पनि प्रोग्रामहरू तपाईलाई म यो भिडियोद्वाराबाट देखाउन गइरहेको छु। अहिले म तपाईहरूलाई युट्युबबाट कसरी पैसा कमाउने, युट्युब गुगलमा कसरी जोड्ने भन्ने बारेमा म यो भिडियो बनाउँदैछु। तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँ माथिनिर गएर सब्सक्राइब गर्नुहोस्। जस्तै मैले माउसले देखाइरहेको छु। त्यहाँभन्दा इन्टरनेट माध्यमबाट चल्नेहरू कुनै पनि कुराहरू लिएर म यहाँ उपस्थित भइरहेको हुन्छु। जस्तै तपाईले युट्युबबाट कसरी पैसा कमाउने, गुगल अकाउन्ट कसरी खोल्ने, युट्युब च्यानल कसरी खोल्ने, उसको बारेमा मैले पहिले भिडियो बनाएर अपलोड गरिसकेको छु र आफ्नो भिडियो पनि मैले बकाइदै उसमा अपलोड गरेको छु। तपाईले नेक्स्ट नेक्स्ट गरेर पनि हेर्न सक्नुहुनेछ। युट्युब च्यानलमा गएर जे मात्रै टाइप गर्नु, जे अनि सिक्नुहोस् कसरी भनेर टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तपाईले त्यहाँ गएर सब्सक्राइब गर्नुहोस्। म यहाँ ट्यागहरू कसरी बढाउने यसको बारेमा कुरा गर्दैछु। सर्वप्रथम तपाईले ब्राउजर ओपन गर्नुहोस्, google.com type गरेर ब्राउजर टाइप गरिसकेपछि VILQ action भनेर टाइप गर्नुहोस्। एक्सन भनेर टाइप गरिसकेपछि यहाँ यसरी खुल्छ। यसरी खुलिसकेपछि म यहाँ तपाईलाई यहाँ भिडियोमा पनि देखाइरहेको छु। यसरी खुल्छ। यसरी खुलिसकेपछि तपाईलाई यहाँ यसको गुगल क्रम हुन आवश्यक छ। अगर तपाईसँग गुगल क्रम छैन भने यसरी तपाईले खोल्न सक्नुहुन्छ हैन। सर्वप्रथम तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यसरी म देखाउन गइरहेको छु तपाईलाई। जो यसबाट के हुन्छ भने ट्र्याकहरू कसरी बढाउने, अरू साथीहरूलाई कसरी उसमा जोइन गर्ने, ट्र्याक कसरी गरिरहेको छ अनि त्यसमा हामीले यसमा थाहा पाउन सकिन्छ। र हामीले टाइपहरू कसरी यहाँ म देखाइरहेको छु, हेर्नुहोस् VIDLQ भन्ने एउटा यो ट्र्याक भनेको जस्तै हामीले सर्च गर्दाखेरि नाम भेट्यौँ, त्यस्तोमा यसले सहायता गर्छ। तपाईँले यहाँ माथि गएर एड गर्ने, यहाँ मैले देखाइरहेको छु माउसले, तपाईँले त्यस्तै गरेर माथि गएर एड गर्ने। यहाँ गुगल क्रममा भयो, म चाहिँ युट्युबमा गरेर देखाउँछु। युट्युबमा म यहाँ तल धेरै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ यो बनाउनुभन्दा पहिला नयाँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँले एउटा नयाँ अकाउन्ट जोइन गर्नुपर्ने हुन्छ। नयाँ जस्तै जिमेल तरिका बनाउन्थ्यो त्यस्तै अकाउन्ट नखोलेसम्म हुँदैन यसमा। त्यस्तै गरेर यहाँ म तल हेर्दै गइरहेको छु। यहाँनिर जस्तै युट्युबको तल युट्युबमा यहाँनिर देखायो, युट्युबमा यहाँ मैले तल एड गरिदिएँ। तपाईँ एड गरिसकेपछि यहाँ माथि साइडमा आएर बस्छ, यता साइडमा आएर बस्छ। यहाँनिर माथि साइडमा आएर यहाँ मेरो बसिसकेको छ। सबैभन्दा यहाँ साइडमा आएर बसिसकेपछि यहाँ तपाईँले यहाँनिर क्लिक गर्नुहोला, माउस लगेर यहाँनिर क्लिक गरिसकेपछि यहाँ यस्तो देखाउँछ। यहाँ तल देखाउँछ लगइन मुनि क्रिएट भन्ने देखाउँछ। त्यहाँनिर गएर आफ्नो इमेल अनि पासवर्ड राख्नु, अनि त्यहाँ इमेल कन्फर्म भनेको छ। यहाँ मैले त कपी गर्दाखेरि यहाँ धेरै आएछ, फेरि मैले किन भन्दाखेरि छिटो हुन्छ कि भनेको कन्ट्याक्ट भन्ने क्लिक गरिसकेपछि यहाँनिर तल गएर आफ्नो नाम लेख्नु। म यही आफ्नो च्यानलकै नाम लेख्छु, जे पनि भनेर आफ्नो युट्युबको टाइम मैले जो युट्युबमा नाम छ मैले त्यही नै नाम लेख्छु यहाँ। जस्तै टाइप तल गएपछि एङ्ग्री गर्नु, एङ्ग्री पासवर्ड हानिसकेपछि तल एङ्ग्री गरिदिनु, यहाँनिर राइट लगाइदिनु। राइट लगाएपछि साइन अप गर्नु। साइन अप गरिसकेपछि तपाईँको क्रिएट भयो। तपाईँको क्रिएट भइसकेपछि तपाईँले QIQ भनेर यहाँ सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर गएपछि हामीलाई के हुन्छ कि साथीहरूको ट्याग गर्छ, काम गर्छ, ट्यागहरूको सहायता गर्छ यसले। जस्तै।
हाम्रो भेलहरू बढाउनेको सहायता पनि गर्छ। सरी, इन्टरनेट अलिक काम गरे आइन्छ, भेलहरू बढाउनेको सहायता गर्छ यसले। जस्तै हामीले यहाँ लगइन, हामीले पासवर्ड क्रिएट बनाइसकेपछि यता हामीले साइडमा गएर हेर्नेछौँ कि जस्तै भिडियो रिफ्रेस गरेर यहाँ जस्तै मैले एउटा नेपाली भिडियोको यहाँ कुनै पनि भिडियो देखाउँछु। यहाँ जस्तै मैले यहाँ सर्च गरेको थिएँ नेपाली सङ भनेर टाइप गरेँ। नेपाली सङ टाइप गरिसकेपछि कुनै पनि भिडियो देखाउन गइरहेको छु। यहाँ जस्तै कमेडी छ, यहाँ हुँदै यो कमेडीमा मैले देखाउन गइरहेको छु। यहाँ यो भिडियो देखाउँछु। यहाँ तपाईँले भिडियो खोल्न बित्तिकै यहाँ साइडमा मेरो नेट अलिक स्लो भएको कारणले त्यति क्लियर चाहिँ कम्प्लिट देखाउनु पाएको छैन, बिस्तारै बिस्तारै खुलिरहेको छ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ कति भेल छन्, कति भेल छन्, कतिहरू छन्।
यो चेकिङ बोर्ड कसले लगाएको?
यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ भेलहरू कति भिडियोहरू हालेको छ यहाँ माथि, कसरी भेलहरू यहाँ देखाइरहेको छ। यहाँ जस्तै भेलहरू बढाउने यहाँ हेर्न सक्नुहुन्छ। यसरी म देखाइरहेको छु। यस्तै गरेर अहिले त यहाँ मेरो खासै अरूमा अर्को च्यानलहरू पनि देखाइरहेको छु। यहाँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर अब यहाँ जस्तै अरू केही नि सर्च गरौँ। यहाँ जस्तै म एउटा हिन्दीमा बनाएको रहेछ, त्यहाँ यसको टाइप गरेर सर्च गर्दैछु। यहाँ जस्तै म यसलाई पज गरौँ। पज गरेपछि अनि यहाँ तपाईँले यहाँ साइडमा बिस्तारै खुलिरहेको छ, बिस्तारै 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 खुल्दै गइरहेको छ। यहाँ हेर्नुहोस् क्या के कसरी ट्याग राखेको छ, how to money अनि online money, how to arrange money भनेर यस्तै राखेको छ। यहाँ साइडमा ट्र्याक राखेको छ। यस्तै ट्र्याक मतलब यो यससँग सपोर्ट गर्ने ट्र्याकहरू छ। यस्तै तपाईँले यहाँ देख्नु पनि सक्नुहुन्छ। यस्तै गरेर धेरै नै धेरै नै यहाँ ट्र्याकहरू यस्तै हेर्न सक्नुहुन्छ। यहाँ जस्तै यतिले यसको यति बेल भयो, यहाँनिर यति बेल भयो। भिआइडिएलक्यूले चाहिँ धेरै सहायता गर्छ। के के छ मेन मेन ट्यागहरू यहाँ तल तपाईँले कपी गरेर नि पेस्ट गर्न सक्नुहुन्छ। यहाँ जस्तै यहाँ मैले देखाइरहेको छु माउसले, तपाईँले त्यस्तै गरेर यहाँ यो के के छ, यहाँ कति पर्सेन्टहरू छ, यहाँ केनिर तल पनि देखाइरहेछ। यसले एउटा युट्युबको सहायता गर्छ, भेलहरू बढाउँछ। यहाँ तपाईँले यो बनाउन आवश्यक छ। यदि तपाईँलाई भेलहरू बढाउनु छ, युट्युबबाट पैसा कमाउनु छ भने तपाईँले यस्तै गरेर पनि यसलाई यहाँ आफ्नो च्यानलमा एड गरेर पनि तपाईँले ट्र्याक गराउन सक्नुहुन्छ। यहाँ जस्तै म देखाइरहेको छु, मेरो च्यानलको खासै केही छैन, तल यहाँ देखाइरहेको छ। यहाँ सेटिङ गर्नुपर्ने हुन्छ, तर म खासै सेटिङ गरेको छैन, म क्लिक गर्दै मात्रै हेरिरहेको छु। यहाँको वेबसाइट खुल्यो, वेबसाइटमा यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। यसको बारेमा म पछि बताउने छु। यहाँ मैले अहिले यसलाई कट हान्ने, यहाँ यस्तै हेर्नुहोस्, यहाँ यस्तै यहाँ मेरो मुनि आएर बसिसक्यो, भिडियो मुनि आएर बसिसक्यो, किन भन्दा त्यहाँ साइन इन छ, त्यही भएर मेरो भिडियो मुनि आएर बसिसकेको छ। यहाँ जस्तै यहाँ हेर्नुहोस्, यी भिआइडिक्यूको मैले पहिले पनि ट्याग गरेको थिएँ, यहाँ ट्याग राखेको थिएँ। यहाँ यसरी यसले सपोर्ट गरेको छ, किनभने यसमा मिल्छ यो, त्यही भएर सपोर्ट गरेको छ। तर यो यसबाट राखेको त होइन, मैले त्यत्तिकै नै राखेको, तर यहाँ सपोर्ट गरिरह। यस्तै सपोर्ट गरिसकेपछि तपाईँको भेलहरू बढ्ने हुन्छ। जस्तै यहाँ म के लेख्दिनँ, नेपाली मन अथवा के लेखिदिउँ, नेपाली मन लेखिदिन्छु। यस्तै गरेर तपाईँले यहाँ ट्यागहरू बढाउन सक्नुहुन्छ भिडियो मुनि। जस्तै मैले खोलेर देखाइरहेको छु भिडियो तपाईँले कसरी खोल्ने भनेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँ साइड साइडमा पनि देखाइरहेको छ, यिनी पनि यस्तै गरेर यसबाट भिआइडी उसबाट एलक्यूबाट त्यो ट्याग राखेको भएर चाहिँ यस्तो ट्याग देखाइरहेको छ। यहाँ मेरो युट्युबमा धेरै नै भिडियो छैन, तिनवटा भिडियो छ। तिनवटा भिडियो हुनको कारण त्यसरी नै धेरैहरू ट्र्याकहरू मैले गरेको छैन। म बिस्तारै बिस्तारै गर्दै जाँदैछु र म तपाईँलाई पनि सिकाउँदै गइरहेको छु। म आफै पनि सिक्नेछु र तपाईँलाई पनि सिकाउनेछु। मेरो अर्निङ भएको छैन, यहाँ देख्न सक्नुहुन्छ। म पैसा पनि छैन धेरै, यति बेलहरू पनि धेरै छैन, सब्सक्राइब पनि धेरैहरू छैन, जम्मा 9जना सब्सक्राइबहरू छ, बेलहरू 116जना छ, खासै धेरै छैन। जस्तै मैले अर्को च्यानलमा पनि देखाइरहेको थिएँ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो गर्ने यस्तो गर्ने, अनि पहिले त्यहाँ तपाईँले हेरिसकेपछि तपाईँले सरी ट्याग कसरी गर्ने र यो VIQ को बारेमा पनि मैले जानकारी गराइसकेको छु तपाईँलाई। त्यहाँ त्यस्तै गरेर तपाईँले आफ्नो युट्युब च्यानल अझै मैले भन्दा बेहतर र धेरै राम्रो बनाउन सक्नुहुनेछ भन्ने म धेरै आशा राख्दैछु। त्यसैले तपाईँले पनि यो भिडियोमा त्यस्तै गरेर राख्नु, VIDLQ भनेर तपाईँले ट्र्याकमा प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर म ठुलो आशा राख्दैछु तपाईँले मेरो भिडियो हेरिदिनु भयो होला अनि धेरै आशा राख्दैछु। र सेयर गर्न सक्नुहुनेछ, लाइक पनि गर्न सक्नुहुनेछ। मैले सेयर गरेपछि तपाईँका साथीहरूले पनि सिक्न सक्नुहुनेछ र तपाईँले पनि त्यहाँ लाइक गर्नु, कमेन्ट गर्नु म धेरै आशा राख्दैछु। हस्, धन्यवाद।